पूर्व हाम्रो शान्तिपूर्ण सुरक्षित समाज भनेको अब पहिले चाहिँ हामीले यहाँको हुने अपराधका घटनाहरूलाई न्यूनीकरण गरेर शान्तिपूर्ण यहाँको चाहिँ वातावरण बनाउने र त्यो पछाडि चाहिँ अब यो दसैँ तिहारमा चाहिँ यात्रुहरू जाने आउने त्यसलाई सहज सुलभ राम्रो बनाउने उद्देश्यले व्यवस्थापन गर्ने उद्देश्यले यो यहाँ सहायता कक्षको चाहिँ उद्घाटन के अरे यहाँ कार्यक्रम राख्ने उद्देश्य राखिएको हो। र यसमा अब धेरै कुरो नभनिकन हामीले चाहिँ अब विशेष गरी हाम्रो यातायात व्यवसायी साथीहरू हुनुहुन्छ, यसमा चाहिँ हामीले अब यो बस पार्क एरियामा पार्किङ कता राख्ने, कुन एरियामा चाहिँ काउन्टर राख्ने, कताबाट टिकट लिने भन्ने कुराहरू चाहिँ हामी समन्वय गरेर त्यसलाई व्यवस्थित गर्ने नै छौँ। र विशेष गरी हाम्रो यो रोड साइडमा चाहिँ पार्किङको समस्या आयो र यात्रुहरूलाई चाहिँ झन्झटिलो भयो अनि तान्ने काम बढी भयो भन्ने हिसाबले अब यसलाई चाहिँ हामी सर्वपक्षीय संयुक्त रूपमा चाहिँ हामी यहाँ अब कार्यदल पनि हाम्रो नगर के अरे कार्यकारी सरबाट चाहिँ एउटा कार्यदल पनि बनाउने भन्ने योजना छ। त्यो संयुक्त कार्यदलले अनुगमन पनि गर्छ यहाँ।
यस ठाउँ यो अत्तरिया गोदावरी नगरपालिकाको अत्तरिया बसपार्क भनेको सुदूरपश्चिमकै हाम्रो प्रदेशकै नै मेन मुटु भएकोले मुटु ठाउँमा भएको बसपार्क हो। योसँग हाम्रो 9वटा जिल्लाको र देशमा यो देशमै 9वटा जिल्लाको पहिचान देखाउने बसपार्क भएले यसलाई व्यवस्थित गर्नु यहाँहरूको सराहनीय काम छ। यसको लागि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हुन त यस्तो पहिला पनि यहाँ प्रहरी सहायता कक्ष नराखेको पनि होइन, राखेको थियो, तर यो के हुनु पर्यो भने दिगो हुनु पर्यो। यसलाई दिगो राख्न हामीहरूले पनि सहयोग गर्नुपर्छ। योले अब हामीलाई पनि समस्या छ, प्रहरी सहायता कक्ष भए तापनि यहाँ प्यासेन्जरहरूको भिडभाड हुन्छ। यो समयमा कसैले गाडी खाएर आउने, कोही ठुक्ने, अनि दोष चाहिँ यो मजदुरलाई र यो काउन्टर कर्मचारीलाई मात्र दोष दिने प्रवृत्ति छ। यहाँहरू भए पनि देखिन्छ दोष कसको छ भन्ने कुरा। यसमा पनि हामी सबै दोषी मात्र होइनौँ, सधैँ तपाईँहरूको नजरमा काउन्टरवाला र यो बस व्यवसायहरू गलत मात्र सोच राख्नु भएको छ। स्टाफहरूलाई र यो गाडी कन्डक्टर र सहचालक, चालक र काउन्टरका कर्मचारीहरूलाई जो जुलुस गर्ने, सम्मान गर्ने कार्यक्रम लाउनु भएको छ, यो त झनै सायद मैले सुनेको त नौलो नै यहाँ अत्तरियाबाट सुरुवात भइरहेको छ जस्तो लागिरहेको छ।
यो बस पार्कलाई क्षेत्रीय बस पार्क बनाउनु पर्छ, क्षेत्रीय बस पार्क नै बनाउनु पर्छ भनेर लगभग यो त्यसको जग्गाको कम्तीमा 12 बिघा जति त्यसको कार्यक्षेत्रफल कार्यक्षेत्र हुनुपर्छ भन्ने मान्यताका साथ यसलाई डिपिआर पनि हामीले गरिसकेका छौँ र लगभग डिपिआर गरेर लगभग 46-47 करोडको लगानी लागत लाग्ने यो बस पार्कलाई व्यवस्थित गर्नको लागि 46-47 करोड लागत लाग्ने यो डिपिआरले चाहिँ देखाएको छ। तर पनि अब यसलाई तुरुन्तै लागू गर्न सकिरहने अवस्था हामीसँग भएन, किनभने अब यो वन सम्बन्धी कानुन विभिन्न कानुन भएका कारणले गर्दा यो भोगाधिकार नभएर अन्य चाहिँ यो हामीले यहाँ काम गर्न असहज परिस्थिति भएका कारणले गर्दा हामी यसलाई सहज भोगाधिकारतिर कसरी चाहिँ लग्न सक्छौँ, भोगाधिकार यसलाई कसरी गरेर चाहिँ यसलाई यहाँ क्षेत्रीय बस पार्क चाहिँ पार्क बनाउन सक्छौँ, यतातिर हामी हेरेका छौँ। हिजो पनि हामीले यता पूर्व मन्त्री मान्य लेखराज भट्टज्यू, सिडिओ, एसपी जिल्लाबाट जम्मै जोनको आएर हामीले सबै ठाउँ अनुगमन पनि गऱ्यौँ। हाम्रो टिम चाहिँ गएर अब बस पार्कमा पनि हामीले चाहिँ कुरा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र छिटोभन्दा छिटो यो बस पार्कलाई चाहिँ व्यवस्थित कसरी बनाउन सकिन्छ भन्नेतिर हामी लागेका छौँ। तर पनि आज जुन अवस्थामा हामी अहिले छौँ त्यो अवस्थामा पनि कसरी यसलाई अझै राम्रो बनाउन सकिन्छ र यसलाई व्यवस्थित अझै बनाउन सकिन्छ, यही अवस्थालाई व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यसमा विभिन्न छलफल गरेका छौँ, विभिन्न खालका बैठकहरू पनि तय गरेका छौँ। अस्ति पनि एउटा बैठक भएको छ। अब यहाँ पुरस्कार, किनभने सबैलाई सम्मान सबै पाउनु पर्यो, राम्रो काम गर्ने मान्छेको सम्मान हुनु पर्यो होइन, नराम्रो काम गर्ने मान्छेलाई निरुत्साहित गर्नु पर्यो, हाम्रो उद्देश्य यो छ। त्यसै कारणले गर्दा यी कुराहरू पनि हामीले ल्यायौँ। अझै पनि यो शान्ति यसलाई चाहिँ कसरी गर्ने, अगाडि बढ्ने भनेर हामी अझै छलफल गर्ने क्रममा पनि छौँ यहाँको, किनभने यो त अहिले यो बस पार्कको मात्र कुरा गरिरहेको छौँ हामी। यो गोदावरी नगरपालिकाभित्रै सेरोफेरोमा कसरी शान्ति स्थापना गर्ने, कसरी विभिन्न खालका गतिविधिहरू नराम्रा क्रियाकलापलाई निरुत्साहित गर्ने होइन, सबैलाई राम्रोतिर लगाउने हामी यतातिर पनि छलफल गरिरहेका छौँ। व्यापक रूपमा समावेशी तरिकाले हामी छलफल गर्न अगाडि बढेका छौँ। त्यसै कारणले गर्दा आज हामी जुन अवस्थामा बस पार्क गत वर्ष हामीले अब यहाँ काउन्टर पनि अब विभिन्न खालका थोपा छाप्रा भएका कारणले गर्दा यहाँ जसरी पनि यो चाहिँ यो काउन्टर बनाउनु पर्छ र त्यहाँ बस्ने काउन्टरहरूलाई पनि अलिकता सुविधा सम्पन्न बनाउनु पर्छ भनेर हामीले सुरु गऱ्यौँ। अब केही दिनपछि यो सम्पन्न हुँदैछ र अझै पनि यहाँका यी चाहिँ चिजहरू खाडलहरू भएका छन् विभिन्न खालका, यसलाई पनि केही अलिकता सहज बनाउनु पर्छ, जम्मै खाल्टाखुल्टी भयो भनेर अहिले यी कामहरू पनि अगाडि बढिरहेको अवस्था छ। तर ती कामहरू मात्र अगाडि बढेर चाहिँ हुँदैन। विभिन्न खालका अवस्था अहिले पनि हामी यहाँ सरसफाइमा त्यति ध्यान भइरहेको अवस्था छैन, हामी देख्न सक्छौँ। अब विभिन्न ठाउँहरूमा सरसफाइ अझै हामीले अब त्यो केही दिनपछि यो सरसफाइ अभियान पनि हामीले थालेका छौँ। लगभग हामीले कति 10 गते हो कति गते सरसफाइ हुने चाहिँ भनेको होइन, सरसफाइ अभियान पुरै बजारभरि, किनभने दसैँको उपलक्ष्यमा समग्र चाहिँ सशस्त्र जनप्रहरी अनि जनप्रतिनिधिहरू अनि बजार व्यवसायहरू झुम्मै लागेर हामी यसलाई अभियानको रूपमा अगाडि बढाउन गइरहेका छौँ। यसै कारणले आज हामी पनि यो बस पार्कमा मान्छेहरूका विभिन्न खालका गुनासाहरू छन्, विभिन्न चाहिँ समस्याहरू छन्। एकतिर चाहिँ बस व्यवसायहरूलाई छन्, एकतिर चाहिँ उहाँहरू चाहिँ काउन्टर राख्ने चाहिँ साथीहरूलाई छन्, एकतिर चाहिँ जनमानसमा यात्रुहरूलाई छन्। ती समस्यालाई समाधान गर्नको लागि र त्यसलाई सहज गर्नको लागि र त्यसलाई नजिक समन्वय गर्ने एउटा भावनात्मक सम्बन्ध राख्नको लागि हामी यो कार्यक्रम अगाडि बढाएका छौँ। र यही कार्यक्रमलाई यो मात्र होइन, हामीले के भनेका छौँ भने अब यहाँ चाहिँ भइसकेपछि यात्रुकाहरूका सुझाव पेटिका पनि हामी राख्नेछौँ यहाँ, किनभने के छ त गतिविधि, हामी त्योबाट पनि पाठ सिक्नेछौँ। हाम्रो अवस्था के छ, हामीले के चाहिँ समस्या झेलिरहेका छौँ, हामीले सुधार गर्नुपर्ने कुराहरू के के हुन्, हामी त्यो सुझाव पेटिका पनि यहाँ राख्नेछौँ।
ट्रान्जिट पोइन्टको रूपमा हाम्रो अत्तरिया क्षेत्र र बसपा क्षेत्र रहेको कुराहरू पनि अवगत गराउन चाहेँ। अब हाम्रो नेपालीहरूको महाचाड दसैँ तिहार छठसम्म विभिन्न स्वदेश तथा विदेशबाट आफन्तहरू भेटघाट तथा पर्वहरू मनाउनको लागि यात्रुहरूको ठुलो घुइँचो क्राउड हुने र विशेष गरी यो बसपार्क क्षेत्र नै एउटा ट्रान्जिटको रूपमा, यात्रुहरूको एउटा ट्रान्जिटको रूपमा यहाँ आउने, टिकट काट्ने, बस्ने, खाने विविध कुराहरूले गर्दा यहाँ चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू, यात्रुहरू पीडामा पर्ने, यात्रुहरू असुरक्षित हुने र विविध किसिमका चाहिँ यात्रुहरूले असुविधाहरू भोग्नुपर्ने कुरालाई मध्यनजर राखेर र त्यस्ता किसिमका कुनै पनि गतिविधिहरूलाई निरुत्साहित गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले यो यात्रु सहायता कक्ष स्थापना गरेर आजबाट यो काम थालनी गरिरहेका छौँ। र यो हाम्रो यात्रु सहायता कक्षमा हाम्रो इलाका प्रहरी कार्यालय मालखेतीबाट दुईजना प्रहरी कर्मचारी, जुनियर प्रहरी अधिकृतको कमान्डमा दुईजना प्रहरी कर्मचारी र हाम्रो क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयबाट एकजना ट्राफिक सहितको तिनजनाको संयुक्त टोली यो हाम्रो यहाँ रहनेछ, बसपा क्षेत्रमा रहनेछ। र ट्राफिक कार्यालयले, ट्राफिक पुलिसका प्रतिनिधिले यहाँको ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भने यहाँको हाम्रो प्रहरीले यहाँ यात्रुहरूलाई सहजता प्रदान गर्ने, उनीहरूलाई कुनै पिरमर्का दुःख समस्या छन् भने बुझ्ने, लिने र तत्कालै एक डेस्कबाट समाधान गर्न सकिने खालका समस्या छन् भने यहाँबाट समाधान गर्ने र ठुलो किसिमको चाहिँ क्रिमिनल कुनै एक्टिभिटी भयो भने माथि तालुका कार्यालयमा जाहेर गर्ने कामहरू गर्नेछ। र हामीलाई कोल्टे परेको अलि आइसोलेट एकान्तमा भयो कि भन्ने पनि हामीले लागिराखेको छ। यसलाई अझ व्यवस्थित गर्नुको लागि हामीले एउटा सेन्टर पोइन्टमा यसलाई स्थानान्तरण गर्ने पनि हाम्रो योजना छ। हामीले केन्द्रबिन्दुमा यसलाई चाहिँ बिचमा सेन्टरमा राख्यो भने पीडितले पनि प्रहरीलाई सहज रूपमा देख्ने र आफ्ना पिरमर्काहरू चाहिँ त्यहाँ उता गर्न सक्ने, भन्न सक्ने, रिपोर्ट गर्न सक्ने हुन्छ भने त्यस्ता बदमासी गर्ने बदमास मानसिकताका मानिसहरूले पनि प्रहरीको युनिफर्म, प्रहरीको मोरनीति चारै ठाउँबाट देख्ने भएको कारणले गर्दा त्यस्ता खालका आपराधिक गतिविधिहरूमा निरुत्साहित, अटोमेटिक रूपमा निरुत्साहित हुने भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष गरी म यहाँ आएको 3 महिना भयो र आइसकेपछि मैले एक दुईवटा घटनाहरू यहाँ रिपोर्ट मैले पाएँ। यहाँ कतिसम्मको चाहिँ घटनाहरू चाहिँ घटेको देखियो भन्दाखेरि अब यात्रु चाहिँ आफ्नो लगेजहरू, सामानहरू आफ्नो सिटमा राखेर बाहिर कतै होटेलमा अथवा कुनै काम विषयले बाहिर गएको अवस्था र त्यही मौका छोपेर बदमास ग्रुपले अनि त्यहाँभित्र भएको अन्य यात्रु अथवा कुनै अब व्यापारी, कुनै तन्नाहरू अथवा अन्य किसिमका कपडाहरू बेच्ने व्यापारीहरूलाई ए भाइ त्यो सामानहरू त्यो म अर्को बसमा जानुपर्ने भयो, यो बसमा जाँदिनँ, त्यो मलाई ब्याग देऊ देऊ भनेर त्यो ब्यागहरू त्यो बदमासको चाहिँ हातमा परेको र त्यहाँ लुटेर लगेका घटनाहरू पनि रिपोर्ट मैले चाहिँ पाएको छु। र यस्ता घटनाहरूलाई पनि हामीले निरुत्साहित गर्नुपर्छ र यो हाम्रो प्रहरीको यस्तो प्रयासबाट मात्रै सम्भव छैन। हाम्रो यहाँ प्रतिनिधि मात्रै हो, यहाँहरू पनि यहाँ उपस्थित जति पनि हामी छौँ, बिना वर्दीको हामी जति नागरिक छौँ, यहाँहरू पनि प्रहरी हो। यो प्रहरीको मात्रै दायित्व सम्झेर यहाँहरूले चुप्प बस्दिनु भयो भने हामीले यहाँको चाहिँ शान्ति सुव्यवस्थालाई हामीले चाहिँ अझै प्रगाढ र सुदृढ बनाउन सक्दैनौँ। र यहाँहरू पनि 24 घन्टा यो बसपार्क क्षेत्रमा चाहिँ खटिनु भएको र यहाँहरूले पनि अब यहाँको चाहिँ पुरानो मान्छेहरू अथवा नयाँ कुनै चाहिँ विशेष रूपले ग्रुप आयो, कुनै बदमास ग्रुपहरू आयो भने छिर्यो भने यहाँहरूले पनि निगरानी गर्न सक्ने भएको कारणले गर्दा यहाँहरूले पनि हामीलाई सूक्ष्म तरिकाले, गोप्य तरिकाले हामीलाई सूचना प्रवाह गर्नुभयो भने त्यस्ता कुरोलाई पनि हामी समय निरुत्साहित गर्न सक्छौँ। र अर्को यहाँको समस्या भनेको प्रायः बस पार्कको समस्या, म यहाँभन्दा अगाडि चाहिँ कञ्चनपुर जिगोरा कञ्चनपुरमा कार्यरत थिएँ, त्यहाँ पनि बस पार्कमा ठुलो भयावह अवस्था थियो। बसको स्टाफहरू त्यो होटलको स्टाफहरू बस पार्कमा आउने, आफ्नो होटलतर्फ यात्रुहरूलाई तानेर चाहिँ आफ्नो होटलमा लाने, उसको सामान कहाँ छ, उसँग आएका अन्य चाहिँ उसको चाहिँ दाजुभाइ होला, छोराछोरी होला, अन्य चाहिँ कहाँ छ पत्तो छैन, अत्तो पत्तो छैन। त्यसैले बसका स्टाफहरूले पनि आफ्नो बसमा हाल्नुको लागि तानातान गर्ने यो एकदम प्रवृत्ति थियो। यसमा मैले नै त्यहाँ इनिसिएसन लिएर त्यहाँ हामीले सार्वजनिक मुद्दा नै चलाउनु पर्यो। पहिलो चरणमा 7 जनालाई मैले सार्वजनिक मुद्दा चलाएको थिएँ। त्यसपछि यो एक्टिभिटी, यो चाहिँ कार्य कम्प्लिटली निर्मूल भएको अवस्था थियो र तत्पश्चात हामीले कञ्चनपुर महेन्द्रनगरको बस पार्कमा सिसी क्यामेरा जडान गराउनु भन्ने हामीले एउटा प्रपोजल प्रस्ताव गऱ्यौँ र त्यसको हाम्रो लगभग 15-20 दिनपछि सिसी क्यामेराहरू पनि जडान भएको अवस्था र अहिले एकदमै एउटा नमुनाको रूपमा चाहिँ त्यो बस पार्क चाहिँ अगाडि बढिरहेको भन्ने मैले फिडब्याक पाइरहेको छु। र हामीले पनि यो हाम्रो बस पार्कको र हाम्रो साझा यहाँका समस्यालाई निराकरण गर्ने हाम्रो साझा दायित्व र साझा हाम्रो दायित्व भएको कारणले गर्दा यसलाई पनि हामीले किन व्यवस्थित र किन सुरक्षित, किन नमुना बनाउन नसक्ने? हामी सबैको पहल भयो भने हाम्रो मेयर साहबले पनि भनिसक्नुभयो, यसलाई व्यवस्थित गर्नमा हामीले कुनै पनि कसरहरू बाँकी राख्दैनौँ। कति सकिन्छ हामीले एउटा क्षेत्रीय एउटा बस पार्क रूपमा यसलाई एउटा स्थापित गर्नमा हामी चाहिँ त्यसरी अगाडि बढ्दै भन्ने कुराहरू गर्नुभयो।